दर्शक नमस्ते। रचनाका मुनाहरूमा म प्रस्तुता दङ्गाली तारा समर्पणमा फेरि पनि हजुरहरूमाझ उपस्थित भइसकेको छु। आज भने रचनाहरू लिएर आजको बसाइमा हुनुहुन्छ। त्योभन्दा अगाडि रचनाका मुनाहरूमा यहाँहरू सम्पूर्णलाई साहित्यिक नमन, हार्दिक स्वागतम अर्पण गर्न चाहन्छु। म दङ्गाली तारा समर्पण। रचनाका मुनाहरूलाई माया गरिदिनु होला, नेपाली साहित्यलाई माया गरिदिनु होला। मन परे लाइक, सेयर, कमेन्ट, सब्सक्राइब पनि गर्न नबिर्सिनु होला र आफ्ना रचनाहरू भए पनि हाम्रो कमेन्ट बक्समा या मेरो दङ्गाली तारा समर्पणको म्यासेन्जरमा या फेरि जिमेलमा पनि पठाउन सक्नुहुनेछ। यही सानो अनुरोधसँगै म आजको बसाइमा मैले हिरा गौतम हिरो तुलसीपुर दाङबाट हुनुहुन्छ, उहाँका केही गजलहरू उठाएको छु, वाचन गर्ने प्रयास गर्दछु। सुनेर प्रतिक्रिया जरुर दिनुहोला कमेन्ट बक्समा। उहाँको गजल छ पहिलो, तिमी बिना जिन्दगी निकै कठिन हुन्छ, तिमी बिना जिन्दगी निकै कठिन हुन्छ, तिम्रो साथ पाए जिन्दगी नवीन हुन्छ। तिमी बिना जिन्दगी निकै कठिन हुन्छ, तिम्रो साथ पाए जिन्दगी नवीन हुन्छ। तिमीले खन्जोत नगरी छोड्यौ भने, तिमीले खन्जोत नगरी छोड्यौ भने, तिमीले खन्जोत नगरी छोड्यौ भने जिन्दगी उब्जाउ नहुने जमिन हुन्छ, जिन्दगी उब्जाउ नहुने जमिन हुन्छ। तिमी बिना जिन्दगी निकै कठिन हुन्छ, तिम्रो साथ पाए जिन्दगी नवीन हुन्छ। गोडमेल गर्यौ भने मेरो हृदयको बगैँचा, गोडमेल गर्यौ भने मेरो हृदयको बगैँचा अनेकौं फुल फुलिरहने रङ्गीन हुन्छ, अनेकौं फुल फुलिरहने रङ्गीन हुन्छ। तिमी बिना जिन्दगी निकै कठिन हुन्छ, तिम्रो साथ पाए जिन्दगी नवीन हुन्छ। अरूलाई छक्याउनु महानता नसम्झ तिमी, अरूलाई छक्याउनु महानता नसम्झ तिमी, अरूलाई छक्याउनु महानता नसम्झ तिमी। विचार गर झुटको खेती एकछिन हुन्छ, विचार गर झुटको खेती एकछिन हुन्छ। तिमी बिना जिन्दगी निकै कठिन हुन्छ, तिम्रो साथ पाए जिन्दगी नवीन हुन्छ। साथमै छँदा कहिल्यै वास्ता गरेनौ निष्ठुरी, अन्तिम शेर। साथमा छँदा कहिल्यै वास्ता गरेनौ निष्ठुरी, साथमै छँदा कहिल्यै वास्ता गरेनौ निष्ठुरी। छोडी जाँदा मात्र मेरो महत्व यकिन हुन्छ, छोडी जाँदा मात्र मेरो महत्व यकिन हुन्छ। अन्तिम शेर फेरि दोहोऱ्याउन चाहे। साथमै छँदा कहिल्यै वास्ता गरेनौ निष्ठुरी, छोडी जाँदा मात्र मेरो महत्व यकिन हुन्छ। तिमी बिना जिन्दगी निकै कठिन हुन्छ, तिम्रो साथ पाए जिन्दगी नवीन हुन्छ, तिम्रो साथ पाए जिन्दगी नवीन हुन्छ। हिरा गौतम हिरो मिसलाई धन्यवाद दिन चाहन्छु। बहिनीलाई तुलसीपुर दाङबाट हुनुहुन्छ। उहाँको अर्को गजल, वर्षौँ पछि हराएको दिल भेटिएको छ, वर्षौँ पछि हराएको दिल भेटिएको छ, वर्षौँ पछि हराएको दिल भेटिएको छ, मुटुभित्र बिझाइरहने खिल भेटिएको छ। वर्षौँ पछि हराएको दिल भेटिएको छ, मुटुभित्र बिझाइरहने खिल भेटिएको छ। धन कमाउन गएको छोरो फर्किँदा बाकसमा, धन कमाउन गएको छोरो फर्किँदा बाकसमा, बाका आँखामा आँसु टिलपिल भएको छ। वर्षौँ पछि हराएको दिल भेटिएको छ, मुटुभित्र बिझाइरहने खिल भेटिएको छ। कयौँ अपराधीहरूलाई सुरक्षित लुकाइराख्ने, कयौँ अपराधीहरूलाई सुरक्षित लुकाइराख्ने यो सरकारको नियत कुटिल भेटिएको छ। कयौँ अपराधीहरूलाई सुरक्षित लुकाइराख्ने यो सरकारको नियत कुटिल भेटिएको छ। वर्षौँ पछि हराएको दिल भेटिएको छ, मुटुभित्र बिझाइरहने खिल भेटिएको छ। सधैँ सधैँ रिसाएर झर्कने मान्छे आज एक्कासी, सधैँ रिसाएर झर्किने मान्छे आज एक्कासी, सधैँ सधैँ रिसाएर झर्किने मान्छे आज एक्कासी, मलाई अचम्मित पारी प्रेमिल भेटिएको छ, मलाई अचम्मित पारी प्रेमिल भेटिएको छ। वर्षौँ पछि हराएको दिल भेटिएको छ। केही गर्छु भने डिग्री गरेका युवाहरूको पनि, केही गर्छु भने, अन्तिम शेर, केही गर्छु भने डिग्री गरेका युवाहरूको पनि मनस्थिति बिस्तारै शिथिल भेटिएको छ, मनस्थिति बिस्तारै शिथिल भेटिएको छ। वर्षौँ वर्षपछि हराएको दिल भेटिएको छ, मुटुभित्र बिझाइरहने खिल भेटिएको छ। वर्षौँ पछि वर्षौं वर्षपछि हराएको दिल भेटिएको छ, मुटुभित्र बिजाइरहने खिल भेटिएको छ, मुटुभित्र बिजाइरहने खिल भेटिएको छ। धन्यवाद सुन्दर गजलको लागि हिरा गौतम हिरो नानुलाई। फेरि उहाँको अर्को मुक्त सरी गजल। यसरी जिन्दगी चल्दैन हजुर, यसरी जिन्दगी चल्दैन हजुर, यसरी जिन्दगी चल्दैन हजुर, तेल बिना दियो बल्दैन हजुर। यसरी जिन्दगी चल्दैन हजुर, तेल बिना दियो बल्दैन हजुर। लक्ष्यमा पुग्न लगाव हुनुपर्छ, लक्ष्यमा पुग्न लगाव हुनुपर्छ, सपना त्यस्तै त जल्दैन हजुर। लक्ष्यमा पुग्न लगाव हुनुपर्छ, सपना त्यसै त जल्दैन हजुर। यसरी जिन्दगी चल्दैन हजुर। संसारिकतालाई चुनौती देऊ, संसारिकतालाई चुनौती देऊ, समयले कहिले छल्दैन हजुर। संसारिकतालाई चुनौती देऊ, समयले कहिल्यै छल्दैन हजुर। यसरी जिन्दगी चल्दैन हजुर। हिम्मतले पाइला चाल तिमीले, हिम्मतले पाइला चाल तिमीले, पैतला कहिल्यै गल्दैन हजुर। यसरी जिन्दगी चल्दैन हजुर। सत्यको बाटोमा हिँड सधैँभरि, अन्तिम शेर। सत्यको बाटोमा हिँड सधैँभरि, सत्यको बाटोमा हिँड सधैँभरि, विश्वासको पर्खाल, विश्वासको पर्खाल ढल्दैन हजुर। सत्यको बाटोमा हिँड सधैँभरि, विश्वासको पर्खाल ढल्दैन हजुर। यसरी जिन्दगी चल्दैन हजुर, तेल बिना दियो बल्दैन हजुर, तेल बिना दियो बल्दैन हजुर। धन्यवाद। आजको बसाइमा हिरा गौतम हिरो नानुको अन्तिम गजल दाङबाट हुनुहुन्छ, तुलसीपुर दाङबाट। पीडा बाँट्नु भन्दा एकान्तमा बसेर रुन नै बेस लाग्छ। पीडा बाँट्नु भन्दा एकान्तमा बसेर रुनु नै बेस लाग्छ। आफन्तहरू माझबाट टाढा एक्लै हुन नै बेस लाग्छ। पीडा बाँट्नु भन्दा एकान्तमा बसेर रुनु नै बेस लाग्छ। आफन्तहरू माझबाट टाढा एक्लै हुनु नै बेस लाग्छ। आँसुले कसैको अँगालो निथ्रुक्क भिजाउनु भन्दा, आँसुले कसैको अँगालो निथ्रुक्क भिजाउनु भन्दा त्यही केही नबोल्ने ईश्वरको मूर्तिलाई छुन नै बेस लाग्छ। पीडा बाँट्नुभन्दा एकान्तमा बसेर रुन नै बेस लाग्छ। सुख र सम्पत्तिको लागि साखै हौ भन्ने आफ्ना भन्दा, सुख र सम्पत्तिको लागि साखै हौ भन्ने आफ्ना भन्दा दुःख पर्दा अरू कसैले लगाएको गुण नै बेस लाग्छ। पीडा बाँट्नुभन्दा एकान्तमा बसेर रुनु नै बेस लाग्छ। यो सहरको रङ्गी चङ्गीमा भुलेको झुटो दुनियाँ भन्दा, यो सहरको रङ्गी चङ्गीमा भुलेको झुटो दुनियाँ भन्दा त्यो वृन्दावनको कन्हैयाको बाँसुरी धुन नै बेस लाग्छ। पीडा बाँट्नुभन्दा एकान्तमा बसेर रुन नै बेस लाग्छ। हुन त सूर्य चम्किलो र सुन्दर हुन्छ होइन र, हुन त अन्तिम शेर, हुन त सूर्य चम्किलो र सुन्दर हुन्छ होइन र हजुर। आजको बसाइमा हिरा गौतम हिरो मिसका गजलमा छु र उहाँको गजलको अन्तिम शेर। हुन त सूर्य चम्किलो र सुन्दर हुन्छ होइन र हजुर, तर किन अचेल मलाई घाम भन्दा जुन नै बेस लाग्छ। तर किन अचेल मलाई घाम भन्दा जुन नै बेस लाग्छ। पीडा बाँट्नु भन्दा एकान्तमा बसेर रुन नै बेस लाग्छ। आफन्तहरू माझबाट टाढा एक्लै हुन नै बेस लाग्छ। आफन्तहरू माझबाट टाढा एक्लै हुन नै बेस लाग्छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु सुन्दर सुन्दर गजलहरूका लागि हिरा गौतम हिरो नानुलाई र आगामी दिनहरूमा पनि हजुरको साहित्यिक कलमले सफलताको शिखर चुमोस्, अझ अझ राम्रा राम्रा गजलहरू रचनाहरू पढ्न हेर्न देख्न पाइयोस्। यही भन्दै म हजुरलाई विशेष धन्यवाद दिन्छु र हजुरहरू जो यतिन्जेल हेरेर सुनेर साथ दिनुभयो र लाइक सेयर कमेन्ट सब्सक्राइब आदि गर्नुभएको छ र नगरेको भए गर्नुहोला। हजुरहरूप्रति पनि आभार कृतज्ञता अर्पण गर्दै म प्रस्तोता दङ्गाली तारा समर्पण आजको बसाइबाट छुट्टिन चाहन्छु। अर्को भिडियोसम्मलाई मन परे लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न नबिर्सनु होला। पैसा लाग्ने कुरो छैन र हल्का मलाई सहयोग हुनेछ मेरो मोटिभेसनको लागि यति गरिदिनु हुनेछ भन्दै म आजको बसाइबाट जदो आफ्नै मौलिक रचना रचौँ रचनाका मुनाहरूमा, रचनाका मुनाहरूमा।